गुड मर्निङ सबैजनामा, जय मसीह, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अन्त आज आएको छु म सब्जी बारीमा। हेर्नुहोस् न कस्तो दामी भयो साग। अन्त यो चाहिँ हाम्रो पछुवा साग हो नि त, के भन्छ मङ्सिरमा रोपेको, कस्तो मिठो मिठो छ हेर्नुहोस् न सागहरू, दामी दामी भइदिएको छ। एकदमै मतलब हेर्दा पनि खाउँ खाउँ लाग्दो, खाउँ खाउँ लाग्दो। हेर्नुहोस् न कस्तो दामी है, दामी छ है। हेर्नुहोस् न कति मिठो। आज मेरो गाई कराइरहेछ, पत्ता नै के भयो थाहै छैन। कस्तो दामी है हेर्नुहोस् न, खाउँ खाउँ जस्तो लाग्दो है, एकदमै मिठो मिठो साग पनि है, लह लह परेको। अन्त यसैभित्र छ यो सागबारीभित्रमा आलुको सागहरू पनि, आलु पनि छ, साग पनि रोपेको छु, अन्त आलु पनि रोपेको छु एकै जग्गामा। हेर्नुहोस् न कस्तो दामी भएछ, दामी दामी छ। रायोको साग हो यो चाहिँ, रायोको सागको डुकु, डुकु पनि मिठो हुन्छ हो। हेर्नुहोस् न। अनि त्यसमा छ बिच बिचमा तोरी पनि छ, तोरीको सस्नुको साग पनि छ, फुलिरहेको छ सबै है। तर पनि मिठो हुँदो रहेछ यति बेलाको चाहिँ, अझै मिठो हुँदो रहेछ तोरीको सागहरू। यहाँ चाहिँ छ हल्का फुल्का आलुहरू, हामीले आलु रोपेका छौँ। यता चाहिँ बिजनको लागि रोपेको यो आलु चाहिँ है। हेर्नुहोस् न दामी फुलेको है तोरीहरू पनि, सानो सानो मकुराहरू पनि बसिरहेको छ। हेर्नुहोस् न कस्तो दामी चाहिँ डुकु पनि खाउँ खाउँ लाग्दो, देख्दा पनि नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्छ मलाई चाहिँ। ससुङहरू दामी दामी भइदिएको छ है। हेर्नुहोस् न एकदम दामी दामी छ, एकदमै राम्रो लाग्छ मलाई चाहिँ यसरी हरियाली सबै आलुहरू। मेरो गाई कराइरहेको छ आज, के भयो बिहानदेखि एकदमै हल्ला गरिरहेछ गाईले। कस्तो दामी है हेर्नुहोस् न, हरियो हरियो, अन्त पहेँलो पहेँलो फुलेको, यस्तो दामी है। हेर्नुहोस् न आलुहरू कस्तो दामी दामी देखेको छ। यहाँ भित्र पनि कस्तो दामी दामी छ सागहरू, कत्रो कत्रो बारी सागहरू छ, कस्तो दामी दामी छ नि भित्रतिर पनि। यो चाहिँ आफै उम्रेको, यहाँ चाहिँ पोहोर सागको बिजन थियो, यो चाहिँ आफै उम्रेको हो भित्रतिर चाहिँ। अन्त यो पनि मैले हल्का फुल्का छरिदिएको थिएँ, त्यो पनि राम्रै छ। यो तोरीहरू हो, यो पनि राम्रो छ। यतातिर हेर्नुहोस् न, यो पनि बिजनको राखेको। अगाडि चाहिँ हामी तोरीको बिजन राखिसक्यो, यो पछुवा चाहिँ उम्रेकोहरू राखेको। यो घाँसहरू फुलिरहेको छ। यो घाँसहरू चाहिँ यतिकै हरियो दिनु हुँदैन, गाई बस्तुलाई बिमार हुँदो रहेछ। हेर्नुहोस् न हो कस्तो दामी भइरहेछ। हेर्नुहोस् न कति धेरै धेरै छ साग पनि ठुल्ठुलो। यो चाहिँ मैले नेपालबाट ल्याएर रोपेको, दामी भइरहेको छ। हेर्नुहोस् न कति दामी है, नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्दो डुकुहरू कस्तो दामी छ, झन् दामी भइदिरहेछ हो। कति दामी दामी छ नि सबै जग्गा सागहरू पनि योपालि चाहिँ। तर यो चाहिँ पछुवा, अगुवा चाहिँ हामीले गुन्द्रुक लगाइसक्यौँ है। यो चाहिँ पछुवा साग हो, यो चाहिँ डुकु हुन्छ। जुन चाहिँ अगुवा साग चाहिँ गुन्द्रुक हुन्छ, अनि पछुवा साग चाहिँ डुकु खानुहुन्छ, गुन्द्रुक पनि हुन्छ यसको पनि। त प्रायः जति चाहिँ अलिकति पछुवा साग खायो भने चाहिँ डुकु छिट्टो आउँछ नि त, अगुवा सागको चाहिँ डुकु ढिलो आउँछ हाम्रोमा चाहिँ। त्यही भएर पछुवा साग रोपेको दामी हुन्छ पछुवा चाहिँ डुकु खानु। भाँचिन्छ नि त, बिस्तारै हिँड्नु पऱ्यो साग पनि। यो पनि आफै उम्रेको हेर्नुहोस् न। यो चाहिँ पोहोरको सागको चाहिँ यहाँ बिजन थियो, भित्ता भित्तामा राखेको थियो। अन्त योपालि आफै नै उम्रेको, यिनीहरू चाहिँ आफै उम्रिन्छ राखिराख्यो भने। अन्त यता पनि डुकु कस्तो दामी दामी छ हेर्नु सागहरू, कत्रो कत्रो यस्तो ठुल्ठुलो सागहरू छ हेर्नुहोस् न, कत्रो कत्रो सागहरू भएको है।
यो हो रायोको साग, एकदमै राम्रो छ। आलु छ यो, उसमा के भन्छ, आलु पनि छ नि त। आलुबारीमा चाहिँ साग लगाएको, तर आलुभन्दा ज्यादा साग आएछ, हेर्नुहोस् न हो। आलु चाहिँ मैले बाक्लो लगाएको अनि साग चाहिँ पातलो लगाएको थियो। सागै ठुल्ठुलो भएर सागै ज्यादा देखिन्छ। अन्त यो चाहिँ तोरी पनि छ। यो चाहिँ मैले छरेको पछुवा पछुवाको लागि बिजन हुन्छ भनेर। बिजन पनि राम्रो हुन्छ नि त। राखिराखेँ नि, पछुवा पनि दामी दामी हुन्छ। हेर्नुहोस् न हो, कस्तो दामी फुलिरहेको छ, टक्कमक्क भएर दामी भइदिएको छ। रायोको साग सबै कुरा छ। आलुबारीभित्र नै परेछ। हल्का आलु पहिलिनु थालेछ अब चाहिँ। गाई कराउँदैछ अब चाहिँ, घाँस मागेको होला सायद। खानेकुरा ल्याऊ, खानेकुरा ल्याऊ भनेको होला नि। अन्त यहाँनिर इस्कुसको बिजन पनि उम्रिरहेको छ, हेर्नुहोस् न। यो पनि फल्छ, कति चाहिँ राम्रो फल्छ नि त, त्यही भएर मैले राखिदिएको। यो चाहिँ म इस्कुस बारीमा लगाएको छु यो आलुहरू चाहिँ। दामी भइरहेको छ यता पनि, यता पनि सबै नै राम्रो छ। हेर्नुहोस् न, खम खम जस्तो भइरहेछ हो। कराउँछ हौ। अन्त यहाँ पनि उम्रेको रहेछ इस्कुस, हेर्नुहोस् न, कस्तो दामी भएर। यो चाहिँ उदासी फुलेको, कस्तो दामी भएको छ है। यसले पनि गाई चाहिँ, गाई पाखुरा जस्तो आलो दियो भने चाहिँ मर्छ नि फेरि। दिनु हुँदैन, आलो आलो चाहिँ दिनु हुँदैन रहेछ हो। मैले थाहा पाएको। यो चाहिँ काली साग, यसलाई भन्छ काली साग पनि खान्छौँ कहिलेकाहीँ, मिठो हुन्छ। आलुहरूसँग मिसाएर खायो भने चाहिँ। ससुङ्गा साग यस्तो भइसक्यो, अब त खानु हुँदैन, चिपिसकेपछि। आमा, गाई कराएर माऱ्यो, दिमाग खराब गरेर।